Hello, once again back to my page Jyoti My Life My Ruleको च्यानलमा तपाईँलाई स्वागत गर्दै म पनि लटपटिँदैछ। आज मर्निङ मर्निङ भिडियो सुरु गरिसकेको छु। मेरो ब्याकग्राउन्डमा म्युजिक सुन्दै होला, ढ्याँ खोल्साहरू बजेको। यो चाहिँ मेरो नेचुरल धरान गाउँमा हर हमेसा यही आवाजहरू सुनिन्छ है, गाडीको आवाज सुन्नु पाइँदैन। र त्यही छ, आजको दिन चाहिँ सुरु गरिसकेको छु। तपाईँ यदि नयाँ आउनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला र लाइकसम्म चाहिँ गरिदिनु भन्ने आह्वान गर्छु। र आजको दिन चाहिँ यस्तो दामी भइरहेछ कि गाइस, आमामा उयो जस्तो भइरहेछ, के अरे तपाईँको यो पाखा नि, के खोला थाहा छैन, यस्तो पहिरो गएको रहेछ यहाँबाट हो। अन्त आजको दिन चाहिँ सुरु गरिसकेको छु। अन्त दिन चाहिँ आज यस्तो दसैँको छेक जस्तो दिन राम्रो भइरहेछ, खुल्ला मौसम। उर्गेन बेला बेला भिडियो हेर्दैछ, तिम्रो पाखालाई पनि म फोटो खिच्दैछु। उर्गेनहरूको ठाउँ यो पाखा है, माझीधुरा साइड। यता मुनि चाहिँ रिङटाङहरू भन्ने ठाउँ है। बजारको रेटहरू चाहिँ धेरै कम्ती मात्रामा दिन्छु।
प्लान्ट्सको लागि लानुभएको मेनली?
अँ, प्लान्ट्स, फुलको लागि पनि जान्छ नि यो। गिफ्ट आइटमहरू ठकठक दिने रहेछ है। खरसाङबाट आउनुपर्छ, अन्त गिफ्ट आइटम चाहिहाल्यो भने त यहाँ झर्नु पऱ्यो त अन्त है।
एउटा यो प्लान्ट प्रोटिन भन्ने पनि आएको छ है म्याडम।
कस्तो हुन्छ त्यो चाहिँ?
यो चाहिँ लिक्विड फर्टिलाइजर हो।
अँ, त्यो प्रायः पानीमा डाइल्युट गरेर लाउने?
ज्योतिले आमामामा, सिलगढीतिर कता कता हिँड्दाखेरि भिडियो बनाएर हालेर है।
उयो कस्तो दामी क्याप्चर गर्दैछ हेर।
यहाँबाट बनाएको आन्टी?
अँ, होइन, यो बिचबाट आउँदो रहेछ, हेर न।
गरम भयो भगवान्।
यस्तो त म त केही पनि लाग्दैन नि। गरम।
साथी हो है।
तर गरम भयो।
भन्नुभयो नि त।
कपाल छोडेन पनि होला बडीले, हो? हँ? सो हामी चाहिँ अहिले क्यान्टिन त गएको पनि भिडियो बनाएन हो, निकालेको पनि भिडियो बनाएन, ब्याक आउँदै गरेको भिडियो बनाएको छु। अन्त अहिले चाहिँ हामी रोहिणीको यो रोडमा आएर चाहिँ यहाँ मकै किन्दैछ हो, मकै पोल्दैछ यहाँनिर त, मकै पोल्दैछ हो। र यी बिजी छ यहाँनिर। बफको सिकुटीसँग अङ्कलको यहाँ चोचे, गोपाल अङ्कल एकदम मिठो हुँदैछ, मिठो। आन्टी एकदम सादा, यता छ सबै सादा खानेहरू। हेलो त भनिदेऊ। आउँछ अन्त यता फर्क न, के साह्रो अन्त ऊ। मेरो चाहिँ हेर्नु न, गुन्द्रुकको, बफको खाना मिठो। यसरी खानु पर्छ।
खाना मिठो छ, सल्लुको छोरीको रेस्टुरेन्टमा आएर खाँदैछौँ हामीले।
मिठो छ है। महिनामा एकपल्ट चाहिँ बाहिरको खाना है अङ्कल?
हजुर। हजुर।
मिठो रहेछ।
राम्रो पाउँछ क्या खाना।
तेल हेर्नु त, एउटा तेल छ, देख्नुभयो?
लाइन गयो।
हँ?
लाइन गयो।
लाइट गयो।
खाना त मिठो।
मिठो छ।
है।
रोटी खान्छौँ, खाऊ है।
आन्टी भएको त्यति मात्रै खानुभएको? ए हजुर। पियोङ रेस्टुरेन्टमा खाना खाएर चाहिँ हामी चाहिँ निस्केको। अब माथिको दृश्य चाहिँ यस्तो छ। यहाँ चाहिँ यतिको घाम चर्किरहेछ। माथि त पानी पर्ला जस्तो। हामी चाहिँ खानासाना पनि खायौँ, अब जाने हो हामी।
असै एकपल्ट मेरो भिडियो हेरेको छ भने चाहिँ यहाँ माथि प्रोग्राम भन्दा पनि आएको नानीको बेलबिहामा, यहीँ घरको नानी है, दार्जिलिङ सोनादा कता घुम्दैछ हाम्रो यो बहिनीको दोकानमा आउनु होला मिठो मिठो खाना खानुको लागि। राम्रो छ यो रेस्टुरेन्टमा। ज्योतिकोबाट आएको भने पनि कन्सिडर गरिदिन्छ। सो गाइस, म चाहिँ क्यान्टिनबाट आइ पनि सकेँ है। जस्तो घरमा आएँ, फर्स्टमै आँखाहरू यतिर परिहाल्छ है। जस्तो घरभित्र गृह प्रवेश गरेको त्यस्तै नौ धर्कने पानी आएर यति रहिरहेछ। र मैले चाहिँ क्यान्टिनबाट सामान चाहिँ तपाईँहरूलाई है, क्यान्टिनतिर त भिडियो गर्नु पाइँदैन, कति प्राइभेसी हुन्छ है। लु है गाइस, ज्योतिको सामानहरू चाहिँ आम्मामामा, फ्रुट्सहरू छ त्यता हो, नानीहरूलाई फ्रुट्सहरू। यो पनि डल्लै हो। लु के के चाहिँ म निकाल्छु गाइस ल। लु मैले चाहिँ के के सामान ल्याएँ क्यान्टिनबाट। आमामामा हो, फर्स्टमै भेजिटेबल, आम्बो हेर्नु न, भेजिटेबल उसमा गएको कि आम्बो बनाएछ। यो मेरो म्याङ्गो त बिलिक बिलिक भइसक्यो गाइस। मैले नानीहरूको लागि फ्रुट्स है, म चाहिँ जुसहरू भन्दा नानीहरूलाई I prefer to give fresh fruits है। तपाईँहरू को कसको पनि यस्तो चलन छ हौ? चटपटी, वाइप्स, यो चाहिँ एउटा मेरो लागि, यो चाहिँ एउटा सुकृतिको लागि, हस्टेल जानेछ बहिनी पनि हो, त्यसलाई पनि यसो फुट टावलहरू, फेस टावल हुन्छ नि, ल्याइदिएको त्यसलाई। अन्त यो मेरो बटर, अब बटर चाहिँ झन्डै गइछ ल। साबुन छैन घरमा। यो दुध पाउडर मात्रै मैले पाँचवटा ल्याएको छु, 1000को त्यो मात्रै ल्याइदिएको छु। यो सोनाको। के चाहिँ चुइस हौ? वाइप्सको के? डल्लै। चप्पल, म्यागी, बाटोमा मकै हो, मसला, पापड, हल्दी, मेरो प्रेयर ग्रुपको लागि भुजाहरू, यो ज्योतिको, यो एन्सीको। किनभने यो अब किन चाहिँ गाउँको क्यान्टिनबाट सामान अलिकति सस्तोमै पाउँछ, जानु आउनु प्रब्लमै हुन्छ भए पनि गभर्मेन्टले दिइरहेको चिज त लिनु पऱ्यो कि परेन गाइस? अन्त त्यही कारण प्रायः ल्याउँछु सबै क्यान्टिनैबाट हो। भातेर पनि यो चाहिँ के अरे आरुषलाई कालाहिट। ला, यो कस्तो कुच्चेछ हो। मसला, सर्फ, नानीहरूलाई स्याम्पू पुरेर पुरेर हुन्छ, लाइजल, सस। आमा, अचारै अगाडि पनि रहेछ। मेरो बाम। मेरो लिक्विड सर्फ, मेरो यो प्लान्टको लागि निमखली, तेल। Last first and foremost, vermicompost. So guys, Jyotika चाहिँ दिनभरिको चाहिँ यही हो है गाइस, यही हो, यही हो, यही हो, यही हो, यही हो है। लु, त्यस्तै छ।
आर्मीबाट धेरै चिजको सहुलियतहरू हुन्छ। एमङ देम यो चाहिँ क्यान्टिन है। म यहीँबाट जाने, आउने, लिएर आउने है गाइस। र त्यस्तो छ है। जाँदाखेरि पनि भिडियो गर्नु सकिनँ, बात गर्दा गर्दा त्यतिकै भएछु। फेरि अलिकति अक्वर्ड लाग्छ है, जहाँ पायो त्यही भिडियो गर्नु पनि। मन मिल्ने छ भने बनाउँदा भइहाल्छ, मन मिल्नेहरू थियो, तर भए पनि अप्ठ्यारो अप्ठ्यारो लागेर क्या गरिनँ। र त्यही छ, back to home. Thank God, जस्तो घरमा जस्तो आइपुग्यो त्यस्तै पानी नौ दर्कने पानी आयो। टु टायर्ड, थाकेर बसिरहेको छु। Thank you. यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु, लाइक। तपाईँहरू किन लाइक चाहिँ गर्दै गर्दैन हौ? भिडियो हेर्छ कि लाइकै गरिदिँदैन नि हौ। आम्बो, ओके, बाई लु।